सामुदायिक वन उपभोक्ता महासंघ प्रदेश महासंघ प्रदेश नम्बर 7 को प्रथम अधिवेशन, प्रथम सामुदायिक वन दिवसका उद्घाटन समारोहका सभाध्यक्ष तथा सामुदायिक वन उपभोक्ता महासंघ यो प्रदेशका सहसंयोजक कार्यक्रमका अध्यक्ष श्री शेरबहादुर साईज्यू, हाम्रो प्रदेश सरकारका उद्योग वन पर्यटन मन्त्री, यो कार्यक्रमका विशिष्ट अतिथि माननीय मन्त्री माया भट्टज्यू, सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सचिवालय सदस्य, सङ्घीय संसदका सदस्य निराज ऐरोज्यू, सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय अध्यक्ष गणेश कार्कीज्यू, महासचिव भारती पाठकज्यू, कोषाध्यक्ष तथा दिपायल सेलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीज्यू र हाम्रो प्रदेश सभाका सामुदायिक वनसँग सम्बन्धित र प्रदेशका माननीय सदस्यज्यूहरू र यो कार्यक्रममा महत्त्व जनाएर सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सचिव, केन्द्रीय नेताहरू र सामुदायिक वनसँग एकबद्ध गर्नुभएका हाम्रो पारिवारिक वन सामुदायिक वनका नेता, प्राकृतिक स्रोत व्यवस्थापन समितिका अध्यक्ष, विभिन्न संस्थाहरू, गैर सरकारी संस्था महासंघका अध्यक्ष, मिडियाकर्मीहरू, खास गरी यो कार्यक्रमलाई 7 नम्बर प्रदेशकै सुन्दर नगरी कैलाली जिल्लाको एउटा महत्त्वपूर्ण क्षेत्र, आफैमा एउटा पर्यटकीय क्षेत्र टिकापुरको यो औपचारिक ढङ्गले उद्घाटन नभएको सिटी हलमा आज पहिलोचोटि हामी कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रम यो उद्घाटन समारोहमा पाल्नुभएका सबै वनकर्मी, सामुदायिक वनकर्मी, वनमैत्री, सबै आदरणीय सहभागी मित्रहरूमा प्रदेश सरकारको तर्फबाट, प्रदेश सरकारको सामाजिक विकास, विभिन्न सामाजिक संस्थाहरूसहित मन्त्रालयको र सरकारको तर्फबाट, यहाँ कैलालीवासीको तर्फबाट सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक अभिवादन। र धेरै मित्रहरू आउनुभएको छ, तपाईँहरूलाई हार्दिक स्वागत पनि छ हाम्रो जिल्लामा, हाम्रो प्रदेशमा र हाम्रो टिकापुरमा। आदरणीय मित्रहरू, धेरै कुराहरू उठिसकेका छन्, खास गरी सामुदायिक वन उपभोक्ता महासंघ र सामुदायिक वन नेपालको लोकतान्त्रिक आन्दोलनबाट यहाँ अगाडि ल्याउनका निम्ति, खास गरी 62-63 सालको जनआन्दोलन, त्योभन्दा पहिला नेपालको राजनीतिमा भएको शून्यतालाई एउटा नागरिक समाजको अगुवा सङ्कल्पमा रहेर महिलाहरूलाई सशक्त ढङ्गले आधा प्रतिशत आफ्ना सामुदायिक वनमा, आधा प्रतिशत आफ्ना सामुदायिक वन उपभोक्ता महासंघमा नेतृत्वमा स्थापित गर्न सक्ने संस्था एउटा अभियन्ता संस्था भएको कारणले आज नेपालको संविधान महिला मैत्री संविधान बनेको छ। नेपालको संविधान 33% महिलाहरू अधिकार सम्पन्न बनेका छन्। आज नेपालको संविधान अनुसार सबै स्थानीय तहमा प्रमुख उपप्रमुख मध्ये एउटा महिला अनिवार्य व्यवस्था बनेको छ। यसको अभियन्ताको रूपमा रहेको संस्था यो सामुदायिक वन उपभोक्ता महासंघ हो। यसका अग्रज नेताहरू अगाडि हुन्छ, उहाँहरूले धेरै ठुलो लबिङ गरेर नेपालको संविधानलाई महिला मैत्री संविधान बनाउन यसको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। खास गरी तपाईँ हामीलाई थाहा छ, आज संसारभरिको लडाइँ के कारणले लडाइँ भइरहेको छ? अरबको लडाइँ होस् कि उत्तर कोरियाको लडाइँ होस् कि इरानको लडाइँ होस् कि हिजो इराकको लडाइँ होस्, संसारभरि जहाँ लडाइँ र झगडा देखिरहेको छ, द्वन्द्व देखिएको छ, त्यो द्वन्द्वको मुख्य कारण भनेको प्राकृतिक स्रोतमाथिको पहुँच र नियन्त्रण कसले गर्ने, प्राकृतिक स्रोतमाथि कसको पहुँच र नियन्त्रण हुने, कसले निर्णय गर्ने भन्ने कुरा नै मुख्य कुराको कारणले आज संसारभरि लडाइँ भइरहेको छ। दोस्रो विश्वयुद्ध पछिका सबै लडाइँहरू त्यससँग सम्बन्धित छन्। नेपालको हकमा यो सामुदायिक वन उपभोक्ता महासंघले प्राकृतिक स्रोत, यो वन स्रोत सबभन्दा ठुलो महत्त्वपूर्ण स्रोत, नेपालको टोटल जनसङ्ख्याको 54%, 7 नम्बर प्रदेशको टोटल प्रतिशतको 57% वन स्रोतले, वन जङ्गलले ओगटेको छ।
महिलाहरूको पहुँच स्थापित गर्ने अभियानमा यो सामुदायिक वन उपभोक्ता महासंघले धेरै ठुलो आफ्नो योगदान दिएको छ। त्यसै कारण आज समाजका विशिष्ट क्षेत्रका मान्छेहरू धेरै पछि झन्डै 20 वर्षपछि स्थानीय तहको निर्वाचन गर्यौँ। नेपालको इतिहासमा पहिलोचोटि पहिलो पटक सङ्घीय सरकार, सङ्घीय संसद बनेको छ र नयाँ ढङ्गका सरकारहरू सङ्घात्मक रूपमा अगाडि बढ्छ। ती सङ्घीय संसद हो कि सङ्घीय सरकारमा पनि र सङ्घीय संसद, प्रदेश संसद र प्रदेश सरकार, सङ्घीय संसद सबैमा खास गरी सामुदायिक वन उपभोक्ता महासंघले स्थापित गरेका नेताहरू प्राकृतिक स्रोतमाथिको अधिकारलाई स्थापित गर्दै अहिले नजिकका सरकारहरू, स्थानीय तहका सरकारहरू, गाउँपालिकाका प्रमुख उपप्रमुख, नगरपालिकाका प्रमुख उपप्रमुख, यहाँ प्रदेशका माननीयहरू, हाम्रो प्रतिनिधि सभाको माननीय यहाँ एउटा उदाहरण हुनुहुन्छ, एउटा दलित समुदायको छोरी पार्टीको केन्द्रीय सदस्य, आज यो सामुदायिक वन उपभोक्ता महासंघको केन्द्रीय सचिवालय सदस्य, सङ्घीय संसदको सदस्य हुनुहुन्छ। अरू धेरै महिला नेताहरू, पुरुष नेताहरूलाई नेपालको नीति निर्माण गर्ने तहमा यो संस्थाले हिजो सहजकर्ताको रूपमा, फेसिलिटेटरको रूपमा, अभियन्ताको रूपमा अगाडि बढाएका मान्छेहरू आज निर्णायक ठाउँमा पुगेका छन्। त्यसै कारणले यो महासंघको ठुलो योगदान छ नेपालको लोकतान्त्रिक प्रोसेसमा, नेपालको पछिल्लोचोटि संविधानवादलाई अगाडि बढाउने कुरामा सामुदायिक वन उपभोक्ता महासंघको अमूल्य योगदान छ। यसको बारेमा यसका नेताहरूले भन्नुहुनेछ र नेताहरूले मात्रै होइन, तपाईँहरूले पनि धेरै ठाउँ भनिरहनु भएको छ। सामुदायिक वन र सामुदायिक वनका समूहहरू लोकतन्त्र र पारदर्शिताका नमुना भएका छन्। तर पछिल्लोचोटि केही केही समयमा सामुदायिक वनहरू पनि मैले अघि भनेको व्याख्या गर्ने मात्रै अवस्था छैन। नयाँ ढङ्गका डिएफओहरू बन्ने, नयाँ ढङ्गका तस्करसँग साँठगाँठ गर्ने, नयाँ ढङ्गका समस्याहरू पनि अगाडि बढिरहेका छन्। त्यो यसको नकारात्मक पाटो हो। खास गरी सामुदायिक वन उपभोक्ता महासंघ र यसका सदस्यहरूले यस्तो नकारात्मक पाटोलाई अगाडि बढाउने छैनन्, बढाउँदैनन् पनि, बढाउने छैनन्। तर पनि यी समस्याहरू नभएकाहरूले देखिरहेका छन्। खास गरी कैलाली जिल्ला नेपालको सबैभन्दा बढी वन स्रोत भएको जिल्ला, कैलाली नेपालको सबैभन्दा बढी वन स्रोत भएको जिल्ला, कैलाली जिल्ला नेपालको सबैभन्दा धेरै ताल तलाई भएको जिल्ला र प्राकृतिक स्रोतको हिसाबले गर्ने हो भने धेरै ठुलो स्रोत, वन स्रोत कैलालीमा छ, जहाँ आज हामी यो प्रदेशको अधिवेशन गर्न गइरहेका छौँ, महाधिवेशन गर्न गइरहेका छौँ। हिजोको कथा मात्रै सामान्य कथा छ। कैलाली जिल्लाको हिजो डिएफओ बन्नलाई धेरै ठुलो चलखेल हुन्थ्यो। कैलाली जिल्लाको सेक्टर वनको प्रमुख बन्नलाई यहाँ आदरणीय वन कार्यालयको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई भन्न खोजेको होइन, तर कैलाली जिल्लाको सेक्टरको वनको प्रमुख हुनलाई धेरै ठुलो चलखेल भइरहेको अवस्था हो। र धेरै ढङ्गले हाम्रो वन स्रोतको कसरी सदुपयोग गर्ने, कसरी अगाडि बढाउने भन्ने छलफल हामी अगाडि बढाउनु पर्नेछ। खास गरी वन ऐन 2049, वन नियमावली 2051 लाई आधार बनाएर मात्र हामी अगाडि बढिरहेका छौँ। अघि हाम्रो माननीय मन्त्रीज्यूले भनिसक्नु भएको छ, अस्ति मात्रै, आजभन्दा 3 दिन अगाडि मात्रै भएको मन्त्री परिषदको बैठकमा, 7 नम्बर प्रदेशको बैठकमा हाम्रो मन्त्रीज्यूले 3वटा विधेयक सैद्धान्तिक सहमति गरेर अगाडि बढिसक्नु भएको छ। वन ऐन, वन नियमावली, राष्ट्रिय वन, ढुङ्गा गिट्टी बालुवा, अरू यावत कुराहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी स्थानीय तहको कति अधिकार राख्ने, प्रदेशलाई कसरी व्यवस्थापन गर्ने, सङ्घीय सरकारलाई अथवा नेपाल सरकारलाई कसरी राजस्वमा बाँडफाँड कसरी अगाडि बढ्ने र नेपालको यो स्रोतलाई हामीले कसरी हाम्रो समृद्ध 7 नम्बर प्रदेश बनाउने मामलामा हामी 88वटा स्थानीय तहमा छौँ। झन्डै 75वटा स्थानीय तहबाट तपाईँहरू दार्चुला, बझाङ र बाजुरा जस्ता दुर्गम जिल्लाहरूबाट, कैलाली कञ्चनपुरका सुगम जिल्लाहरू मात्रै होइन, तराईका जिल्लाहरू मात्रै होइन, बाट तपाईँहरू टिकापुर आइपुग्नु भएको छ। तपाईँहरूले आफ्नो स्थानीय तहमा, आफ्नो पालिकामा र आफ्नो सामुदायिक वनभित्रको पारदर्शिता, लोकतान्त्रिक कुरा र त्यहाँभित्रको स्रोतको बाँडफाँडको कुरा कसरी अगाडि बढाइरहेको छ। कैलाली यस्तो जिल्ला हो, एउटा मात्रै सामुदायिक वन, जो आजभन्दा 20 वर्ष अगाडि थियो, एउटा यस्तो सामुदायिक वन जो आजभन्दा 20 वर्ष अगाडि यही क्षेत्रमा झन्डै 1 करोड 20 लाख रुपियाँ आजको होइन, आजभन्दा 20 वर्ष अगाडि आम्दानी गर्ने सामुदायिक वन यही क्षेत्रमा थियो। तपाईँ हामीलाई थाहा छ, तलपट्टिको सती कर्णाली सामुदायिक वन भन्नुहोस् कि यता कटासेपारीपट्टिको अर्को सामुदायिक वनको कुरा गर्नुहोस्, धेरै ठुलो सामुदायिक वनको स्रोत त्यो ढङ्गले अगाडि बढेको अवस्था थियो। कैलाली जिल्ला यस्तो जिल्ला हो, तपाईँलाई थाहा छ। आज एउटा साझेदारी वन तपाईँलाई थाहा छ, एउटा साझेदारी वनमा एउटा नगरपालिकाको बजेट 28-30 करोड रुपियाँ चलाउनुहुन्छ। नेपाल सरकारको कति बजेट? 30 करोड। एउटा मात्रै साझेदारी वन छ, त्यसको कोषमा 30 करोड रुपियाँ छ। 10 करोड थियो, अब अहिले काट्दैछ वैज्ञानिक वनका नाममा 30 करोड भइहाल्ने वाला छ। यति धेरै स्रोत छ। यो स्रोतको बारेमा व्यापक ढङ्गले छलफल गर्नुपर्नेछ। मैले किन छलफल गर्दैछु भने त्यो साझेदारी वन, त्यो साझेदारी जहाँ बन्छ त्यो साझेदारी वनको नगरपालिकाको एक बासिन्दा म पनि हो, म पनि त्यही नगरपालिकाको वासी छु। नगरपालिकाको बजेट छ 28 करोड, साझेदारी वनसँग छ 30 करोड। तर साझेदारी वन धेरै तल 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 धनगढीको मोहनासम्म पुगेको छ, त्यहाँका प्रतिनिधिहरू पनि आउनुभएको छ, मेरो त्यसमा गुनासो छैन। तर हिजोको मोडेल, जुन हिजोको ढङ्गले हामी कानुन बनायौँ, खास गरी साझेदारी वनको कानुन जुन ढङ्गले आयो, जति बेला आयो, जुन नियतका साथ आयो, त्यसलाई त्यही ढङ्गले राख्ने हो भने ठुलो विवाद हुनेवाला छ। हुन त मैले अघि भनिसकेँ, यो संसारभरिको लडाइँ स्रोतमाथिको लडाइँ हो। अरबको लडाइँ तेलमाथिको लडाइँ, इराकमाथिको लडाइँ तेलमाथिको लडाइँ, अरू सुन खानेदेखि अनि खानेका लडाइँ देखिन्छ संसारभरि। तर पनि हामी हाम्रो ठाउँमा, हाम्रो प्रदेशमा हामीले बुझेका छौँ, राम्ररी ध्यान दिनुपर्नेछ। हाम्रो प्राकृतिक स्वरूपको सबभन्दा महत्त्वपूर्ण कुरा स्थानीय तहको सरकार ढुङ्गा गेटी बालुवाकै कुरा, वन स्रोतकै कुरा, खानेको कुरा, अनेक कुरा। हामीसँग अथाह सम्पत्ति छ, अथाह चिज छ, तर यसलाई ठिक ढङ्गले परिचालन गर्नुपर्नेछ। यतापट्टि निर्वाचित मेयर छ, निर्वाचित मुख्यमन्त्री छ, निर्वाचित सरकार छ, अर्कापट्टि अर्को संस्था छ, त्योसँग त्यो ढङ्गले स्रोत राख्न पाइन्छ। र यसको व्यवस्थापन कसरी गर्ने? स्थानीय तहमा कति प्रतिशत राजस्व लैजाने, प्रदेशमा कति प्रतिशत राजस्व लैजाने? अब चाहिँ सामुदायिक वनले पनि बाटो बनाउने, साझेदारी वनले त बनाउने नै भयो, 6-6, 7-7 करोड रुपियाँ, 7-7 लाख रुपियाँ एक वडा छुट्याउन थालिसक्यौँ। साझेदारी वनले एउटा वडामा 7.5 लाख बजेट छुट्याउन थालिसक्यौँ। खै नगरपालिका र गाउँपालिकाले के गर्ने? एकदम प्रश्नहरू यस्ता उठेका छन्। त्यसै कारण यहाँ म चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्ष, महासचिवज्यूहरू तपाईँहरू हुनुहुन्छ, यसको बारेमा त सकेसम्म तपाईँहरूले मोडल कानुन प्रदेशसम्म पठाइदिँदा राम्रो हुन्छ। जसरी एनजिओ फेडरेसनले यसरी एनजिओ निगममा सहयोग गर्नुपर्छ भनेर गैर सरकारी संस्था महासङ्घले पठाएको छ, त्यसलाई नयाँ ढङ्गले गरेर अगाडि बढाउँदैछ। सामुदायिक वन उपभोक्ता महासङ्घले पनि बनाओस्, तपाईँहरूले पनि, तपाईँहरूसँग एक्सपर्टिज छ, अनुभव पनि छ, त्यो क्षेत्रको छ, आफ्नो क्षेत्रको आधारमा हामी छुट्टै ढङ्गको ऐन बनाउला, तर तपाईँहरूले पनि एक खाले मोडल कानुन बनाएर सहयोग गर्दा राम्रो हुनेवाला छ। नत्र यसै कारणले विवादहरू धेरै बढ्ने सम्भावना देखिन्छ र कैलाली पञ्चमुखमा त्यो अलिक तीव्रता समस्या देखिन्छ, केही समयपछि बढिहाल्नेवाला जस्तो देखिन्छ। खास गरी वैज्ञानिक वन र साझेदारी वनको नाममा कैलालीमा पछिल्लोचोटि जुन ढङ्गले सामुदायिक त्यतापट्टि जाँदैछ र 80 वर्षीय चक्रीय प्रणालीका नाममा वनहरू, प्राकृतिक वन सयौँ वर्षदेखि बनेका रुखहरूलाई वैज्ञानिक वनका नाममा काट्दैछ, त्यो कसले रुपियाँ राख्न पाउने? के त्यस्तो वनमा पनि 85% सामुदायिक वनकै नाममा राख्न पाउने? अहिले भोलि छलफल चलाउनु पर्नेछ। अहिले केही सामुदायिक वन वैज्ञानिक वन बन्दैछ, प्राकृतिक वन 100 200 वर्ष अगाडिदेखि रोकिएको बोट छ, त्यो काट्नु पर्नेछ। त्यसको 85% सालै छ कैलाली, सालै काट्ने धन्दा छ। यहाँ जो जो आउँछन् काट्नै आउँछन्, जो जो आउँछन् कमाउनै आउँछन्, त्यो त प्रश्न छ कैलाली बगमा। त्यसो हो भने के 85% सामुदायिक वन चलाउन सक्छ? त्यो ठिक छ कि छैन? मैले तपाईँहरूले सल्लाह दिनुपर्नेछ। यो तत्काल हामीले समाधान गर्नुपर्नेछ। धेरै ढङ्गको डिबेट चलिरहेको छ। अघि वनमन्त्रीजीले भनिसक्नुभयो, नेपालको मूलतः केन्द्रीय नेतृत्व 7 नम्बर प्रदेशका सबै नेताहरूको वनप्रति सबैको आशा छ, किनकि यो प्राकृतिक स्रोत छ। अघि मैले दिदीबहिनीहरू सबै अग्रज मान्छेहरू यहाँभित्र छिर्नु, त्यो राम्रै बाटो छ, तर यसलाई कसरी व्यवस्थापन गर्ने, यसको राजस्व बाँडफाँडलाई कसरी अगाडि बढाउने। अहिले खास गरी स्थानीय तहको निर्वाचनपछि अघि मैले एउटा राम्रो भने धेरै ठाउँ राम्रो भएको छ, धेरै ठाउँ राम्रो भएको छैन। डोजरदेखि डोजर मात्रै भएको छ। कर्णालीदेखि डडेलधुरा आउँदै परको सीमासम्म यो चुरे क्षेत्र हो। चुरे क्षेत्र यो संसारको सबभन्दा कान्छो पहाड हो। यसलाई कम्लेपछि यो बस्ती भत्किन्छ भन्ने कुरा हामीले जान्नुपर्नेछ। र यो चुरे क्षेत्रै विनाश भएर अफगानिस्तानको सबभन्दा ठुलो मरुभूमि बनेको अवस्था छ। 2 नम्बर प्रदेशको मरुभूमिकरणको पनि चुरे क्षेत्रकै विनाशले भएको अवस्था हामीलाई थाहा छ। म्यानमारतिरको मरुभूमि त्यही कारणले बनेको अवस्था छ। हामी कैलाली कञ्चनपुरमा छौँ। खास गरी प्रदेशको राजधानी तल ल्याउने बस, माथि राख्ने बस चलिरहेको छ। अहिले अस्थायी राजधानी भइसकेको छ। जनसङ्ख्या तीव्र दर बढेको छ। तर मोहनेल गाउँपालिका जानलाई 6-7 वटा बाटा अघि काटिसक्यो। वडा अध्यक्षज्यूले, वडाज्यू हुनुहुन्छ, नपर पिर नपरोस्, खास गरी यहाँ नभएको होला, डोजर छ, डोजर मालिक नै बाटो इन्जिनियर आफै छ, वातावरणविद पनि आफै छ। फटाफट जहाँ जहाँ रोक्छन् त्यहाँ यसो बाटो काटिएको छ, ठेकेदारज्यूहरूसँग पैसा लिएर बाटो काटिएको छ। अरू कतै कथा छैन। मेरै जिल्लाको कथा, मेरो निर्वाचन क्षेत्रको कथा त्यस्तो छ। ठेकेदार साहबहरूको सहयोगमा भकाभक बाटो बनेका छन्। यस्तो पनि हुन थालिसक्यो। यस्तो बहाना देखाएर सङ्घीय सरकारका वरिपरिको कर्मचारी तन्त्रले स्थानीय तह र प्रदेशका अधिकार फेरि केन्द्रीकरण गर्न खोज्दैछ। त्यसै कारणले यहाँ हामी 20 वर्षपछि आएको स्थानीय तहको सरकारका राम्रा पक्ष र त्यसका सीमाहरूको बारेमा पनि हामी समीक्षा गर्नुपर्नेछ। खास गरी म किन तपाईँहरू भन्दैछु, तपाईँहरू सबै स्थानीय पालिकाबाट आउनुभएको छ। तपाईँको वडा अध्यक्ष, तपाईँको गाउँपालिकाको अध्यक्ष, तपाईँको उपमेयरले, तपाईँको प्रदेशको मान्यले या प्रदेशको मन्त्रीले वा सङ्घीय सरकारको मन्त्रीले प्राकृतिक स्रोतलाई कसरी व्यवस्थापन गरेको छ, यो कुरा हामीले ध्यान दिनुपर्नेछ। यदि यही ढङ्गले हाम्रा बाटाहरू बन्ने नै बाटाहरूको नाममा जङ्गलको यही ढङ्गले विनाश हुने हो भने कैलाली कञ्चनपुर 50 वर्षपछि होइन कि मरुभूमिको दिशामा अगाडि बढ्दैछ। पन्ध्रा नदीको कटान, फुटिया नदीको कटान, डोडा नदीको कटान, महाकाली नदीको डुबान या कर्णाली नदीको डुबानको कथा हामी थाहा छँदैछ। हामी यो बस्न लायक बन्नेवाला छैन। उत्तरको वनलाई हामीले बचाउन सकेनौँ भने यो हामी इतिहासमा कैलाली भन्नेवाला छ, हामी राम्रो काम गर्नेवाला छैनौँ। त्यसै कारण तपाईँहरू सबै वनप्रेमी दाजुभाइहरू, वनलाई धेरै तपाईँहरूले बुझ्नु भएको छ। तपाईँको नजिकको जनपदले केहीले बुझ्नु भएको छ, केहीले बुझ्नु भएको छैन। बाटोदेखि बाटो मात्रै विकास ठान्छ, ठुला भन्ज्याङहरू मात्रै विकास ठान्छ। विकास भनेको भौतिक पूर्वाधार हो भन्ने मात्रै बुझाइछ, त्यस्तो होइन। यो प्राकृतिक स्रोत बिनाको विकास विकास होइन। मान्छे बाँच्न पाउन सकेको विकास विकास होइन। हामी पनि भौतिक पूर्वाधार खर्च गरिरहेका छौँ। हाम्रो सरकारले पनि झन्डै 40% बजेट छुट्याएको छ, स्थानीय तहले पनि छुट्याएको छ। तर त्यो मात्रै विकास होइन। विकास भनेको मानवीय सूचाङ्क सहितको सबै विकास हो। कारण यो कुरामा हामी सबैको ध्यान जानुपर्नेछ। यो कुरामा हामी सबैको ध्यान जानुपर्नेछ। र अहिले जुन ढङ्गले चुरेको विनाश हुँदैछ, यो कुरालाई हामी रोकेनौँ भने कैलाली कञ्चनपुरको भविष्य कमजोर छ। पहाडका दाजुभाइहरू आफ्नो वन, आफ्नो क्षेत्र राम्रो बनाउनु पर्नेछ। यो काममा हामी सबै लाग्नुपर्नेछ। त्यसै कारणले म तपाईँहरूलाई फेरि सामुदायिक वन उपभोक्ता महासङ्घको यो प्रथम प्रथम भनेको आफैमा ऐतिहासिक हुन्छ, किन्तु पहिलो भयो। हामी प्रदेश संरचनामा गयौँ, प्रदेश सरकार, प्रदेश संसद र यो प्रदेश अधिवेशन पनि यो नयाँ र ऐतिहासिक हुँदैछ। यसमा खास गरी हाम्रो प्रदेशका सबै तपाईँहरू बन्द सत्र चलाउनुहुनेछ, अरू धेरै छलफल गर्नुपर्नेछ। नेतृत्वको मात्रै होडबाजी देखिन्छ सबैतिर। अधिवेशन भनेपछि चुनाव, चुनावदेखि नेतृत्व, त्यो मात्रै होइन। यो फेकोपनले त्यस्तो गरेन। यो फेकोपनले कसरी महिलाहरूलाई कसरी नजिक।
उपभोक्तालाई प्राकृतिक स्रोतको मालिक बनाउने भन्ने कुरा ल्यायो विचार। आज त्यतिका धेरै मान्छेहरूलाई राजनीतिमा स्थापित गर्यो र सामाजिक रूपमा स्थापित गर्यो, एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढायो। त्यसै कारण म तपाईँहरूलाई के विनम्र अनुरोध गर्छु भने नेतृत्व त तपाईँहरूलाई छान्नु नै हुनेछ, सर्वसम्म छान्नुहुनेछ, तर यी मुद्दाहरू, हाम्रो प्रदेशका ज्वलन्त मुद्दाहरू, आज दार्चुलाको यासा गुम्बालाई कसरी व्यवस्थापन गर्ने तपाईँहरूले भन्नुपर्नेछ। आज बझाङको यासा गुम्बालाई कसरी व्यवस्थापन गर्ने तपाईँहरूले भन्नुपर्नेवाला छ। र हामी मन्त्री बनेका भगवान होइन, तपाईँहरू जस्तै यो सम्बन्धित क्षेत्रमा काम गर्ने एक्सपर्टहरूले, अनुभवीहरूले, विद्वानहरूले हामीलाई सुझाव दिनुपर्छ, त्यही आधारमा नीति बन्नेवाला छ, न त नीति कमजोर बन्नेवाला छ। यो काममा तपाईँहरू लाग्नुहोला। हाम्रो प्रदेशको वन स्रोत, प्राकृतिक स्रोत कसरी व्यवस्थापन गर्ने, बिना बायसनेस कसरी यसलाई राम्रो बनाउने र जीवन उपयोगी बनाउने र सामुदायिक वन जो अक्सिजन बिना मान्छे बाँच्दैन, मान्छे बाँच्ने मुख्य आधार संसार अमेरिकनहरूलाई पनि चाहिन्छ अक्सिजन, संसारका अरू धेरै देशका मान्छेलाई चाहिन्छ। तिनीहरू यहाँ हामीले वन पाले बापत हामीलाई रुपियाँ पनि दिन्छन्, केही पैसा आएर दिइरहेका छन्। त्यसो भएको कारणले हाम्रो स्रोत, प्राकृतिक स्रोत वनलाई कसरी संरक्षण गर्ने, जोगाउने र यसलाई कसरी दिगो व्यवस्थापन गर्ने भन्ने बारेमा तपाईँहरूले छलफल गर्नुहुनेछ र राम्रो निष्कर्ष निकाल्नुहुनेछ। यो काममा तपाईँहरूलाई सफलता पाउनुहुनेछ। फेरि पनि तपाईँहरूले आफ्नो प्रथम अधिवेशन, ऐतिहासिक अधिवेशन सर्वसम्मत ढङ्गले अगाडि बढाउनुहुनेछ, त्यही विश्वास छ। सर्वसम्मत बनेन भने पनि लोकतान्त्रिक विधिका आधारमा अगाडि बढ्नुहुनेछ। कैलाली जिल्ला महासङ्घ नबनाउनु होला, विधि सबैले मान्नुहोला। लोकतन्त्र म भएपछि मात्रै लोकतन्त्र, म भएन भने अलोकतन्त्र, यस्तो नगर्नु होला। म नभए पनि हुन्छ भन्ने कुरा हामी सबैले पत्याउनु पर्नेछ। मैले कैलाली महासङ्घ भने यो हामी सबैको लाग्छ, म पनि कैलालीवासी भएको कारणले यो के गरी मिलाउने केन्द्रीय नेतृत्व आएको छ, सबै ढङ्गले हेरफेर गरेर यसलाई टुङ्गाइदिनु होला। यस्तो कुरा गर्नु हुँदैन। यहाँ प्रतिनिधिहरू आउनु भएको छ, तपाईँहरूले म देख्दैछु यो धेरै पछि यस्तो काम गर्नु हुँदैन, अरूले पनि गर्नु हुँदैन। महासङ्घ लोकतान्त्रिक ढङ्गले अगाडि बढेको छ, सकेसम्म सर्वस्व छ, लोकतान्त्रिक अभ्यासका आधारमा बढेकोलाई सबैले मान्नुपर्नेछ। हामी सबै यही धरतीकै मान्छे छौँ, कैलालीकै मान्छे छौँ, यही 7 नम्बर प्रदेशको मान्छे छौँ, ओभरअल हामी नेपाली छौँ। समृद्ध र सुखी नेपाली बनाउने हाम्रो अभियान छ। त्यो भनेको हाम्रो प्राकृतिक स्रोतसँग जोडेर बनाउने अभियान छ। यो काममा लाग्नुहुनेछ, यो काममा तपाईँलाई सफलता मिलोस् भन्ने कुरा राख्दै यो कार्यक्रममा बोलाउनु भयो। खास गरी विभागीय मन्त्री हाम्रो माया भट्टजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि तपाईँ पनि जानु पर्यो भनेर उहाँले धेरै अनुरोध गरेपछि साथीहरूसँग धेरै पुराना मित्रहरूसँग जो सामाजिक क्षेत्रमा काम गर्नुभएको, सामुदायिक वनको क्षेत्रमा काम गर्नुभएको, नागरिक आन्दोलनमा काम गर्नुभएको मित्रहरूसँग, राजनैतिक मित्रहरूसँग भेट गर्ने अवसर पनि दिनुभएकोमा यो आयोजक समिति प्रदेश समितिले हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद आजको कार्यक्रमका मुख्य अतिथिज्यू। उहाँले प्राकृतिक स्रोतको क्षेत्रमा।